Hello everyone, welcome to my channel RK Vlog. अब आज चाहिँ स्याटरडे, अनप्लान राइड है। कहाँ जान्छु केही पनि थाहा छैन। लास्टसम्म भिडियो हेरिदिनु, मन पऱ्यो भने सब्सक्राइब गर्नु, लाइक गर्न चाहिँ नबिर्सिनु है। अब लास्टसम्म भिडियो हेरिदिनु। अब सिधै मोटो भ्लगमै गएर भेट्छौँ है त हामी। ल
वन्स अगेन है, welcome back to my channel RK Vlog. आज चाहिँ मेरो स्कुटर छैन मसँग, दाइले लग्नु भएको छ क्या। दाइको के काम पऱ्यो अरे है, घर नजिकै दाइ हो। मेरो दाइ चाहिँ पछाडिपट्टि बसिरहेछ। त्यही हो, अब जाम के के हुन्छ है। एक्ज्याक्टली अब जाने ठाउँ चाहिँ कहाँनिर हो भन्दाखेरि छालिङ जाने भनेको छौँ है हामी दाजुभाइ। अनि छालिङ जाने भनेका छौँ। त्यस्तो अब के राइड त होइन है, स्याटरडे राइड, अब रिफ्रेसमेन्टको लागि राइट now है। आँतर खेल्नेर आइपुग्यौँ हामी चाहिँ। आँतर खेल्नेर, आँतरखेलको हस्पिटल चाहिँ यहाँबाट ठ्याक्कै मुनिपट्टि हो, नेपाल मेडिकल कलेज भन्छन् है उसलाई चाहिँ। कस्तो यार, गियर हान्दाखेरि नै खुट्टा दुखाए जस्तो फिल हुने क्या। बारी काटेर है अनि आइपुग्यौँ भन्दाखेरि दक्षिण ढोकातिर आइपुग्यौँ होइन। अब हामी सिधै नर्लिङ रिसोर्टतिर जान्छौँ है। त्यहाँबाट सिधै अनि मूलपानीको चौर, मूलपानीको चौरपछि बाटै नछोडिरह क्या। कस्तो ओभरटेक गर्यो क्या त्यो मान्छेले मलाई। ठिकै छ, अब के भन्नु है, बाटो हेरेर ओभरटेक गर्नुपर्छ, जस्तो पायो त्यस्तै ठाउँबाट ओभरटेक गरेर मिल्दैन। कस्तो गियर हान्न अप्ठ्यारो भयो जस्तो फिल भइरहेछ क्या। अहिले म देखाउँछु क्या कस्तो स्ट्रगल गरेर चलाइरहेको छु भनेर त मलाई मात्रै थाहा छ क्या बाइक है। युज टु अरूको बाइक अब युज टु नभएपछि प्रब्लम त भइ नै हाल्छ है। तर फुटपेग मात्रै राख्ने ठाउँ भइरहेको भए अलिक राम्ररी टेकेर हुन्थ्यो क्या। फुटपेग मैले अस्ति पनि मेरो स्कुटर लग्नु भएको थियो, अस्ति पनि मेरो स्कुटर लग्नु भएको थियो होइन। अनि फुटपेग फेर्नु भनेर भनेको थिएँ मैले, हुन्छ भनेको थिएँ। फेरि अनि गियर हान्नै फसिलो भयो जस्तो भइरहेछ क्या। अब अरूको बाइक है, धेरै कम्प्लेन गरेर चढ्नु पनि भएन, जस्तो छ त्यस्तै चढ्नु पर्थ्यो है। पहिला चाहिँ नर्लिङ रिसोर्टमा क्या यता यतातिर है पुरै डियर जरायो भन्छन् क्या, इङ्ग्लिसमा चाहिँ डियर होइन, नेपालीमा जरायो, पुरै चरेको देखिन्थ्यो होइन त्यो नर्लिङको रिसोर्टको त्यो गल्फ ग्राउन्डतिर। अहिले बस्ती बढेर होला है, त्यस्तो केही पनि जरायो देखिनै गाह्रो छ क्या। अनि त्यही हो, जाम देखाउँदै जान्छु है के कस्तो हुन्छ। अनि सिधै एकछिनपछि भेटौँला है त। अब अहिले चाहिँ हामी ठ्याक्कै मूलपानीको ग्राउन्डनिरै आइसकेको छौँ। अब यहाँबाट चाहिँ चाँगु निक्लिन्छौँ, चाँगुबाट चाहिँ सिधै लेफ्ट लगाएर है चाँगु भन्नुलाई अब ठ्याक्कै चाँगुको मन्दिरमै चाहिँ पुग्दैनौँ है हामी, चाँगुको मुनिपट्टि बाटो पुग्छौँ। मुनिपट्टि बाटोबाट छालिङ जाने है। पुरै एकदम तयारले निक्लिसकेका छौँ। त्यस्तो आजको भ्यू पनि ब्लरी आइरह होला है। अनि एकदम यो चाहिँ किन यस्तो, यो चाहिँ पुरै पल्युसन हो अरे क्या।
हुस्सो पनि होइन है, तुवालो पनि होइन है, यो चाहिँ पुरै पल्युसन हो। कसरी चाहिँ यो पल्युसन भयो भन्दाखेरि है, अहिले चाहिँ नेपालको जङ्गलहरूमा म्याक्सिमम् आगो लागेको छ नि त। मैले अब फोटो पाएँ भने है म ठ्याक्कै हालिदिन्छु, ठ्याक्कै यहाँ माथिपट्टि है, त्यहाँ हेर्न सक्नुहुन्छ। पाइनँ भने एकचोटि गुगल गर्नुहोस्, फेसबुकहरूतिर पनि आएको छ अरे है। अब कसरी आगो लाग्यो है त्यो बारेमा केही पनि कमेन्ट गर्न चाहिनँ मैले है। अब ओभरटेक गरेन भने धुलो खुवाइहाल्छ क्या। बाइक र स्कुटरको डिफ्रेन्स चाहिँ कति बेला थाहा हुन्छ भन्दाखेरि यस्तै क्या, बम्पी रोड होइन तिर चाहिँ एक्ज्याक्टली नै थाहा हुन्छ क्या। बाइकको त्यो सस्पेन्सनले गर्दा नि हो होइन, स्कुटरमा बाइकको जस्तो हेभी सस्पेन्सन हुँदैन। नेपाल इन्जिनियरिङ क्याम्पस यही हो। अस्ति मेरो प्रिभियस भिडियोमा भएको दाईको क्याम्पस, दाई पनि यही क्याम्पस पढ्नु भएको हो है। Nepal engineering campus. Football, cricket अनि बास्केटबल। के फुटबल चाहिँ भन्दिनँ है, बास्केटबल चाहिँ म खेल्थेँ, खेल्न आउँथेँ है। अब अहिले त मिल्दैन बास्केटबल खेल्न जान है। फुटबल खेलिरहेको रहेछन् बास्केटबल खेल्ने कोर्टमा। ठिकै छ। शनिबारको दिन भएर मान्छेहरू पुरै स्कुटर सिकिरहेछन् क्या, स्कुटर बाइक। गफ गर्दा गर्दै है चाँगु पनि आउन लाग्यो। अब हामी यो चाहिँ कहाँनिर निक्लिन्छौँ भन्दाखेरि चाँगुको डाँडो चाहिँ ठ्याक्कै त्यो माथि भयो, रातो रातो कलरको है देखिएको। कतिपयले जस्टिस गरिरहेको छ, कतिले जस्टिस गरिरहेको छैन है। Exactly I don't know. थप्या जस्तो लाग्यो यार मलाई यहाँको। अस्तिसम्म आउँदासम्म पनि यस्तो पिच थपेको थिएन है। अँ, पिच थपेको रहेछ क्या। अँ, ठिक हो। भक्तपुर यहाँबाट चाहिँ 4 किलोमिटर है। चाँगु चाहिँ यहाँबाट 2 किलोमिटर रहेछ है। हामी भएकोबाट भनौँ न 1.5 किलोमिटर हार्डली। पिचमाथि पिच थपेछन् है, राम्रो हो, बलियो पनि हुन्छ है। यस्तो होइन। अब let's bye bye to the pitch. ल ठिकै छ, अब यो बाटो यस्तै हो है। अब सिधै साथीहरूलाई भेटेर नि सिधै देखाउँछु त्यसपछि।
Welcome back है फेरि। अहिले चाहिँ त्रिशुल डाँडामा छौँ है। यहाँनिर चाहिँ विश्वको सबैभन्दा अग्लो त्रिशुल बनाउन लागेको छ अरे भनेर मैले सुने है। ए, साथीहरू यहाँ बसेर पुरा गफ दिइरहेछन् है। पुरै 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 इन्ट्रोडक्सन दिन्छु है सबको म। हेरौँ, यो चाहिँ ठ्याक्कै तेलकोटको डाँडामाथि छ है। अनि हाइकिङ गर्दै आएको थियौँ कि आज चाहिँ सर्ट एन्ड स्विट हाइकिङको लागि आएको है। त्यस्तो चाहिँ अब केही पनि होइन। अब कस्तो कस्तो हुन्छ है म देखाउँदै जान्छु, लास्टसम्म हेरिदिनुहोस् भिडियो, मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नुहोस् है। हाइकिङ गर्दा त आइयो है, पुरा गफ गरिरहेछन्। अनि फर्स्टमा चाहिँ यो त्रिशुल डाँडामा है, त्यो कालो कालो त्रिशुल जस्तो छ नि, त्यो बनाएको हो है यहाँनिर। अब रिसेन्टली नै बनाउँदैछन् रे क्या, विश्वको सबैभन्दा ठुलो त्रिशुल है।
त्यही हो। अब भनेपछि तपाईँ आउनुभन्दा अगाडि त यहाँ केही पनि थिएन यस्तो?
एकदम उजाड थियो,
उजाडै थियो।
उजाड थियो। यो एउटा रुख थियो,
हजुर, यही एउटा रुख,
एउटा रुख थियो,
दुईटा शिला थियो।
यही शिला उ थिए, त्यही काला काला शिलाहरू मात्रै थिए।
यो दुईवटा शिला मात्रै।
पछि मोडिफाई गरे।
ए, अनि यहाँ के सबैभन्दा ठुलो त्रिशुल बन्ने भनेर चाहिँ ए त्यहाँनिर बिम राखे।
उता पाइप राखेको थियो।
हजुर हजुर। कति वर्ष योजना हो कि त्यस्तो?
2-3 वर्ष मन्दिर त्रिशुल 4.5 करोडको प्रोजेक्ट। यो छालिङमा सबभन्दा ठुलो प्रोजेक्ट यही।
भनेपछि यो त्रिशुल डाँडा भनेर तपाईँले राखेको हो कि नाम कि के हो?
हो, त्रिशुल यो त्रिशुल ल्याइयो।
उहाँले नै राख्नु।
अनिखेरि कहाँ भने त्रिशुल डाँडा। पहिला त महाकाल,
गभर्मेन्टले नाम राखेको
त्रिशुल डाँडा, महाकाल त्रिशुल डाँडा। यो महाकाल त्यही हो, यहाँ महाकाल भयो होइन, त्यो चाहिँ पूर्वदेखिको। अनि अहिले हाल छ
महाकाल, महाकाली, गणेश, त्रिशुल, सन्तोषी माता। रुख 600 वर्ष पुराना।
त्यो भित्रको सुकेर बाहिर बाहिर पलाएर आएको अहिले। बुढो रुख थियो, ठिङ्ग थियो।
मरिसकेको थिए।
पञ्चमुखी हनुमान ज्ञान दरबारबाट ल्याएको थियो नि होइन, बाजा
दरबारबाटै ल्यायो, चप्पल लगाएर गयो दरबार।
के छ त्यो बेला त सुटबुट भन्थे है बाबा, चप्पल लगाएर 59 60।
भनेपछि यहाँ विकास भएको तपाईँ आएपछि मात्रै हो? न यहाँ त्यस्तो।
नत्र एकदम उजाडै थियो कि यी बिरुवाहरू केही थिएन, बस्ती सस्ती छ एकदम उझे थियो।
सुनिहाल्नु भयो होला है इन्टरनेसनल बाबाको कुरा। यहाँ पहिला चाहिँ त्यस्तो केही पनि थिएन अरे है, सबै बाबाले भनिसक्नुभयो। ठिकै छ, ठाउँ त राम्रै हो है। आज चाहिँ हल्का तुवालो लागेको कारणले चाहिँ त्यस्तो भ्यू खोलेको छैन है। गफ सिद्धिया छैन तिनीहरूको, गफ सिद्धिया छैन। म सबलाई अहिले इन्ट्रोडक्सन गराउँछु है, लास्टसम्म भिडियो हेरिदिनु होला है त। मुनि ओर्लिँदै है, बिस्तारै मुनि ओर्लिँदै आइयो। त्यही हो, अब बिस्तारै के भन्न ला हो सौरभ राजाले, केही भन्न ला हो कि यहाँ? होइन, केही त भन्नुपर्छ भ्युवर्सहरूलाई, केही भन्ने हो कि सौरभ राजाले?
भ्युवर्सहरूलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
अनि हातको सिम यस्तो देखाउनु पनि पऱ्यो नि त अनि।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
ल सुनिहाल्नु भयो होला है, फटाफट गएर अहिले नै सब्सक्राइब गरिहाल्नु है। हाइकिङ स्टार्ट गरेर चाहिँ ठ्याक्कै यहीँदेखि हो है, यहीँ मुनिदेखि चाङ्गुको बाटो हुँदै आएको है। ठिकै छ, अब खाजासाजा खाऊँ अनि एकछिनपछि है मोटो भ्लगमै गएर भेटौँ। भर्खर है खाजा खाएर निक्ल्यो, भर्खर खाजा खाएर निक्ल्यो। अब चाहिँ सिधै घरतिर लागिन्छ है। अब यो अघि नै आएको बाटो हो, के देखाउँदै जानु। अब चाहिँ भ्लग इन्ड गर्छु है। त्यही हो, कसलाई मन पर्यो सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।